नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल माघ महिनाको 26 गते शनिबार, भीमा एकादशी व्रत। आज एकादशी रातिको 8:36 सम्म रहनेछ। आजको एकादशीको नाम भीमा एकादशी। उपवास बस्नको लागि निकै महत्त्वपूर्ण दिन हो आज। अङ्ग्रेजी वर्ष 2025 फेब्रुअरी महिनाको 8 तारिक। सूर्योदय बिहान 6:46, सूर्यास्त बेलुका 5:50, मृगशिरा नक्षत्र, वणिजकरण, वैधृति योग। चन्द्रमा आज मिथुन राशिमा प्रवेश गरिसकेका छन्। अब लागौँ बार बेलातर्फ। सूर्योदय सँगसँगै कालबेला सुरु भएको छ बिहान 8:10 सम्म। सो सूर्योदयदेखि 8:10 सम्म यात्रा या महत्त्वपूर्ण कामहरू केही पनि नगर्दा राम्रो हुन्छ। 8:10 पछि 9:32 सम्म शुभ बेला परेको हुनाले यात्रादेखि शुभ कर्महरूको सुरुवात यही शुभ बेलामा गर्नुहोला। काल बेला भने आज अलिकति पछाडि परेको छ, लगभग सूर्यास्तको समयमा बेलुकाको 4:27 देखि 5:50 सम्म काल बेला परेको छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। साहसको घरको चन्द्रमाले तपाईलाई साहस गर्नुहोस् भनिरहेको छ। आँट्नुहोस्, अगाडि बढ्नुहोस्, हरेक काममा सफलता मिल्नेछ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। बोल्दा खर्च गर्दा ध्यान दिनुहोला। घाँटीभन्दा माथिका अङ्गहरूको स्वास्थ्यको सुरक्षा गर्नुहोला या निकै ध्यान दिनुहोला। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा लग्नमा छ, शुभ मानिन्छ। आज तपाईले गरेका हरेक कामहरू सफल र आनन्ददायी हुनेछन्। कर्कट राशि। कर्कट राशि उनीहरूले विशेष ध्यान दिनुहोला। चन्द्रमा 12औं भावमा छन्, अलिकति अशुभ फलदायी मानिन्छन्। विशेष गरी यात्रा, खर्च र इन्टरभ्यू यी तीनटा कुराहरूमा निकै ध्यान दिनुहोला। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा आज आम्दानीको घरमा छ। जे उद्देश्य राख्नु भएको छ, जे चाहनु भएको छ, चाहे व्यापारमा, चाहे विदेशमा, चाहे इन्टरभ्यूमा, चाहे भिजा, यी सबै कुराहरू तपाईतिर आउने खालको योग बनेको छ, शुभ देखिन्छ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा दशम भावमा छन्। तपाई बस राम्रोसँग प्रिपेयर भएर फुल कन्फिडेन्टका साथ कहाँ जानुपर्ने हो त्यहाँ जानुहोस्, जे काम गर्ने हो त्यो काम गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। चन्द्रमा सफलता लिएर पछाडि पछाडि आइरहेका छन्। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा आज नवौं स्थानमा छन्। भाग्यको घरमा बसेको चन्द्रमाले भाग्योदयको योग बनाएका छन्। बिहान उठेर अलिकति कुल देवता पितृदेवताहरूलाई सम्झिएर अगाडि बढ्नुभयो भने चाहिँ आजको दिनमा राम्रा उपलब्धिहरू हुनेछन्। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा आज अलिकति कमजोर छन्। आठौं भावको चन्द्रमा अलिकति बढी स्वास्थ्य र तपाईको यात्रामा दुःख दिने खालको चन्द्रमा बनेको छ। अनावश्यक यात्रा नगर्नुहोला, ओभर स्पिडमा बाइक या गाडी नचलाउनुहोला र अनावश्यक यात्रा पनि नगर्नुहोला। धनु राशि। धनु राशि उनीहरूको चन्द्रमा आज सप्तम भावमा छन्। व्यापार, व्यवसाय, प्रेम सबै कुराहरू तपाईका लागि शुभ रहने देखिन्छ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। आज तपाई प्रतिस्पर्धामा विजयी हुने, इन्टरभ्यूमा पास हुने खालको योग बनेको छ। आज पछाडि नहट्नुहोला, डटेर सामना गर्नुहोला, भाग्य तपाईको पछि पछि आइरहेको छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। विद्याको घरमा बसेको चन्द्रमाले आम्दानीको घरमा देखिरहेको हुनाले विदेशका लागि भिजा एप्लाई गर्दै हुनुहुन्छ, पाउने सम्भावना छ। इन्टरभ्यू दिँदै हुनुहुन्छ, पास हुने सम्भावना छ। प्रेम प्रस्ताव गर्दै हुनुहुन्छ, तपाईको प्रेम सफल हुने सम्भावना छ। त्यसै गरी व्यापारमा लगानी या सुरुवात गर्दै हुनुहुन्छ भने पनि तपाईको सफल हुने खालको योग बनेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा चौथो भावमा छ। अलिकति मन अशान्त हुने देखिन्छ। अनि त्यसै गरी तपाईको आमासँग विवाद हुने या जग्गासँग सम्बन्धित केही समस्याहरू आउन सक्ने देखिन्छ। त्यसो हुनाले अलिकति सावधान रहनुहोला, शान्त रहनुहोला, प्राणायाम गर्ने, शान्त बस्ने, चिसो खानेकुराहरू खाएर आफूलाई कुल राख्ने प्रयास गर्नुहोला। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईको दिन शुभ रहोस्। ओम नमः शिवाय।